तपाईँको विश्वासलाई माथि उठाउनुहोस्। आज बेलुकी पवित्र आत्मासँग हामी त्यो सङ्गतिभित्र प्रवेश गर्दैछौँ, त्यो फेलोसिपभित्र जहाँ पवित्र आत्मा तपाईँसँग बोल्नुहुन्छ आजको दिन। ओ शरन्दे हो, तपाईँको उपस्थिति हो, शरन्दे। पस्दै जानुहोस् त्यो प्रेजेन्समा, उपस्थितिमा। हो, आउनुहोस् त्यो उपस्थिति, त्यो फेलोसिप गर्न पवित्र आत्मासँग। जस तपाईँको हृदयलाई खोल्नुहोस् अनि त्यो उपस्थितिमा आफैलाई छोडिदिनुहोस्। शरण धेरै मलाई उडाउनु हो तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। मलाई उडाउनु हो तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। मुख खोलेर भन्दैछौँ, मलाई उडाउनु हो तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। मलाई उडाउनुहोस्, तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। अँगाल्नुहोस् तपाईँको प्रेमले घेर्नुहोस्, नसिकाएर आफ्नो छेउमा राख्नुहोस्। पखान्छु म चिल्झै माथि उड्न, मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। हालेलुया। हो, आउनुहोस्, हामी सबैजना आफ्नो जग्गामा उठ्छौँ नि। आज बेलुकी प्रभुको उपस्थितिमा को को उड्न तयार हुनुहुन्छ? स्वतन्त्र भइकन। उहाँको वचनले भन्छ, परमप्रभुको बाटो हेर्नेले नवीन सामर्थ पाउँछ। आमेन भन्नुहोस् न कराएर। परमप्रभुको बाटो हेर्नेले नवीन सामर्थ पाउँछ। सायद तपाईँ थाक्नु भएको होला, थुप्रो कुराले जीवनलाई थकाएको होला। आज बेलुकी भनौँ, प्रभुको उपस्थितिले तपाईँभित्र नयाँ सामर्थलाई लिकन आउँछ।
प्रभुको उपस्थितिभित्र प्रवेश गर्दै गर्दा तपाईँको प्राण फेरि पनि त्यो खुल्ला आकाशमा उड्न सुरु गर्छ। आमेन। म तपाईँलाई भनौँ, सुन्नुहोस् ल, मान्छे नि यो समयमा नि मेन्टल्ली मान्छेलाई धेरै कुराले स्ट्रेस भइरहेछ। अनि यसै कारणले मान्छेको लाइफमा यो टाइमहरूमा मान्छे थुप्रोजना एन्जाइटी, प्यानिक एट्याक, जति पनि यो डिप्रेसनहरू भनेछ नि, ओभर थिङ्किङ, बेसी सोच्ने, सुत्नु नसक्ने, थुप्रो कुराले मान्छेको लाइफलाई घेरिरहेको छ। तर आज बेलुकी प्रभुको उपस्थितिमा आउँदै गर्दा म तपाईँलाई भनौँ, तपाईँ र हामी चाहिँ त्यो बाटो भएर जानु पर्दैन। आमेन। तपाईँ र म चाहिँ निराश हुनु पर्दैन। तपाईँ र म चाहिँ नि डेस्परेट भएर बस्नु पर्दैन, किनकि त्यो जोय, त्यो आनन्द हामीबाट फुटेर बाहिर निस्किन्छ। आमेन। आउनुहोस्, यो बेलुकी हामी परमेश्वरलाई आराधना गर्छौँ, प्रशंसा गर्छौँ। यो गीत गाउँदै गर्दाखेरि तपाईँ पवित्र आत्मासँग त्यो सङ्गतिभित्र प्रवेश गर्नुहोस्। पवित्र आत्मासँग त्यो साँचो सङ्गतिभित्र प्रवेश गर्नुहोस्, जहाँ पवित्र आत्माले तपाईँभित्र तपाईँको जीवनलाई शुद्धिकरण गर्ने काम, तपाईँको लाइफलाई एडिफाई गर्ने काम, तपाईँको माइन्डलाई रिन्यू गर्ने काम पवित्र आत्माले गर्नुहुन्छ। अनि त्यो परमेश्वरको उपस्थिति चाहिँ यस्तो शक्तिशाली जग्गा हो जहाँनिर तपाईँभित्रको प्राण नयाँ हुनु सुरु गर्छ। आमेन। यो गीत गाउँदै हामी परमेश्वरको उपस्थितिभित्र प्रवेश गर्छौँ। आफ्नो आँखालाई बन्द गर्नुहोस्, केही नसोच्नुहोस्, प्रभुको उपस्थितिमा प्रवेश गर्दै जानुहोस्। नसोच्नुहोस्, जस्ट डुब्दै जानुहोस्। यो धुन सँगसँगै तपाईँ जहाँनिर आत्माले तपाईँलाई अगुवाई गर्छ त्यही कुरामा तपाईँ फ्लो हुँदै जानुहोस्। डुब्दै जानुहोस् प्रभुको उपस्थितिमा। पवित्र आत्मा जगाउनु हो, बिउजाउनु हो हामीलाई फेरि। यो गीत चाहिँ तपाईँको प्रार्थना हो आज बेलुकी। पवित्र आत्मा जगाउनु हो, बिउजाउनु हो हामीलाई फेरि। हे पवित्र आत्मा बचाउनु हो मण्डलीलाई सुस्ताउनदेखि। युद्ध चर्को छ, काम बाँकी छ, शत्रु सक्रिय छ, हो यसैले पवित्र आत्मा जलाउनु हो, विश्वासको आगो हृदयमा फेरि। पवित्र आत्मा खोलिदिनु होस् आत्मिकी दृष्टि हरेकको फेरि। हेर्न चाहन्छ राज्य आएको पुरा सामर्थ्यमा हाम्रो माझमा। पवित्र आत्मा जगाउनु हो, बिजाउनु हो।
चाहन्छ राज्य आएको पुरा समर्थको साथ हाम्रो माझमा। पवित्र आत्मा बचाउनुहोस् मण्डलीलाई सुस्ताउनदेखि। आज बेलुकी यो गीत गाउँदै गर्दाखेरि हृदयबाट यो प्रार्थना गर्दै जानुहोस्, प्रभु त्यो जागृतिको आगो फेरि पनि हाम्रो जीवनमा सल्काउनुहोस्, त्यो मरेको त्यो भागहरूमा फेरि जीवन फर्काइदिनुहोस्। जहाँनिर म सुस्त भएर गएको छु, जहाँनिर म ढिलो भएर गएको छु, मेरो रफ्तारहरू बढाइदिनुहोस् पवित्र आत्मा। फेरि पनि त्यो आगो मेरो जीवनमा बर्साउनुहोस्, फेरि पनि त्यो आगोलाई मेरो जीवनमा लिएर आउनुहोस्, मण्डलीमा फेरि पनि त्यो जागृतिको आगो सल्काइदिनुहोस्। शिरमा महाकाला बास्तेरबे रिको महास्ता बकुरमा नकुला हस्तेरबे लिखास्तुरी बखातेरबे रिबा महास्तोर बखास्तारबा रिबेन्दर यादा बहास्तेरबे खेतेरबे। युद्ध चर्को छ, युद्ध चर्को छ। हो, युद्धमा विराम लिने मानिस होइन, तर युद्धमा अगाडि बढ्ने मानिस बनाउनुहोस् प्रभु हामीलाई। शिर बखाथारमा हस्तेरबे। हो, आज बेलुकी पवित्र आत्माले धेरैको प्राणलाई पुनर्जीवित पार्दै हुनुहुन्छ, धेरैको भित्र त्यो अन्तस्करणमा त्यो आगोलाई सल्काउँदै हुनुहुन्छ। अन्य भाषा बोल्दै जानुहोस्, यो गीत गाउँदै भन्दै जानुहोस्, प्रभु अझै मेरो जीवनमा त्यो नयाँ कार्य गर्नुहोस्। जागृतिको बाधकहरूलाई हटाइदिनुहोस्, शरीरमा टाँसिने पापलाई जलाइदिनुहोस्, दौडिरहने कमजोरीमाथि विजय दिनुहोस्, प्रेमानन्द शान्ति हामीमा प्रशस्तै फलाइदिनुहोस्, अशुद्धता हामीबाट हटाइदिनुहोस्, पवित्र आत्मा जगाउनुहोस्, बिजाउनुहोस् हामीलाई फेरि। हे पवित्र आत्मा मण्डलीलाई सुस्ताउनदेखि। पवित्र आत्मा, पवित्र आत्मा प्रभु, यो बेलुकी हाम्रो प्रार्थना तपाईँलाई। फेरि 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 पनि पवित्र आत्मा मण्डलीलाई युद्ध चर्को छ, काम बाँकी छ, शत्रु सक्रिय छ, हो यसैले पवित्र आत्मा चलाउनु हो, आत्मिकी दृष्टि हृदयमा फेरि। पवित्र आत्मा चलाउनु हो, विश्वासको आगो हृदयमा फेरि। आज बेलुकी यो गीत छ नि, यो गीतले फेरि पनि एकचोटि त्यो चित्कार, फेरि पनि एकचोटि त्यो जागृतिलाई परमेश्वरले हाम्रो मण्डलीमा ल्याउनुहोस् भनिकन अन्तर्विन्ती हो। आज बेलुकी तपाईँ को को चाहनुहुन्छ तपाईँको जीवन चाहिँ त्यो जागृतिभित्र प्रवेश गरेको, पवित्र आत्माको शक्तिले भरिकन तपाईँको परिवारमा त्यो जागृति आएको को को चाहनुहुन्छ? तपाईँको मण्डली चाहिँ फेरि पनि त्यो जागृतिमा फर्केर आएको को को चाहनुहुन्छ? यदि तपाईँ त्यो भित्रबाट त्यो चित्कार गर्दै हुनुहुन्छ भने आज बेलुकी यो गीत प्रभु, जगाइदिनुहोस् फेरि पनि एकचोटि, खोलिदिनुहोस् त्यो बन्द भएका आँखाहरूलाई, बन्द भएको हृदयलाई फेरि पनि खोलिदिनुहोस् पवित्र आत्मा। हो प्रभु, हाम्रो चित्कार हो यो बेलुकी, यो प्रार्थना तपाईँसँग। अन्य भाषा बोल्दैछौँ यति बेला। पवित्र आत्माले तपाईँ भित्र त्यो जागृतिको आगोलाई सल्काउनुहुन्छ। अन्य भाषा बोल्दै जानुहोस् यति बेला मुख खोलिकन। हो रिप्रान्दा नमहास्तोरबा रिखो बहास्तेरबे किरिया नमहास्तारबा रिमामा कास्तोरबा या नमहास्तारबा। हे यो गीतलाई हाम्रो हृदयबाट गाउँछौँ यति बेला। जागृतिको बाधकहरूलाई हटाइदिनुहोस्, शरीरमा टाँसिने पापहरूलाई जलाइदिनुहोस्, दोहोरिरहने कमजोरीहरू माथि विजय दिनुहोस्। बिस्तारै भन्दैछ मुख खोलिकन। जागृतिको बाधकहरूलाई हटाइदिनुहोस्, शरीरमा टाँसिने पापलाई जलाइदिनुहोस्, दोहोरिरहने कमजोरीमाथि विजय दिनुहोस्, प्रेमानन्द शान्ति हामीमा प्रशस्तै फलाइदिनु। जागृतिको बाधकहरूलाई हटाइदिनुहोस्, शरीरमा टाँसिने पापलाई जलाइदिनुहोस्, दोहोरिरहने कमजोरीमाथि विजय दिनुहोस्, प्रेमानन्द शान्ति हामीमा प्रशस्त फलाई। जागृतिको मुख खोलिकन घोषणा गरौँ। हटाइदिनुहोस्, शरीरमा टाँसिने पापलाई हटाइदिनुहोस्, दोहोरिरहने कमजोरीमाथि विजय दिनुहोस्, प्रेमानन्द शान्ति हामीमा प्रशस्त फलाइदिनुहोस्, अशुद्धता हामी माझमा हटाइदिनुहोस्, पवित्र आत्मा जलाउनुहोस्, बिर्साउनुहोस् हामीलाई फेरि, पवित्र आत्मा बचाउनुहोस् मण्डलीलाई सुस्ताउनदेखि। युद्ध चर्को छ, काम बाँकी छ, शत्रु सक्रिय छ, हो यसैले पवित्र आत्मा जलाउनुहोस्, विश्वासको आगो हृदयमा फेरि, हे पवित्र आत्मा खोलिदिनुहोस् आत्मिकी दृष्टि भएको फेरि हेर्न चाहन्छ राजा आएको पुरा सामर्थ्यमा हो हाम्रो माझमा। पवित्र अझै अझै पवित्र आत्मासँग त्यो उपस्थितिभित्र प्रवेश गर्दै जानुहोस्, डुब्दै जानुहोस् प्रभुको उपस्थितिभित्र।
तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर।
तपाईँ जस्तो,
तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर।
घोषणा गरौँ यो बेलुकी।
आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए, ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले सिर्जिए। सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना।
सार्वभौमी,
सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना।
हात उचालिकन भनौँ यति बेला।
सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना।
यो बेलुकी प्रभु हामी तपाईँको नाउँलाई सबै नाउँहरूभन्दा माथि उचाल्छौँ। तपाईँ सार्वभौमिक परमप्रभु परमेश्वर हुनुहुन्छ। तपाईँ सार्वभौमिक परमप्रभु परमेश्वरलाई हामी सबै नाउँहरूभन्दा माथि उचाल्छौँ। यहोवा तपाईँको नाउँ सबै नाउँहरूभन्दा माथि उचालियोस्। हो, तपाईँ जस्तो अरू कोही पनि छैन, तपाईँ जस्तो अरू कोही पनि छैन प्रभु। यहोवाको नाउँलाई सबै नाउँहरूभन्दा माथि उचालौँ। यहोवाको नाउँलाई सबै नाउँहरूभन्दा माथि उचालौँ। सर्वशक्तिमान परमप्रभुको नाउँ, हो सर्वशक्तिमान परमप्रभुको नाउँ, सर्वशक्तिमान परमप्रभुको नाउँलाई हामी धन्यको भन्छौँ। यो बेलुकी प्रभु तपाईँको नाउँलाई उचाल्छौँ।
ज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सर्वभौमी, सर्वभौमी, सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सर्वभौमी, सर्वभौमी, सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सर्वभौमी, सर्वभौमी, सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सर्वभौमी, सर्वभौमी, सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सर्वभौमी, सर्वभौमी, सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना।
सर्वभौमी, सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना।
आफ्नो महिमा प्रकट गर्न माटोबाट मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। विद्रोही अनाज्ञाकारी हुँदा नि त्याग्नु भएन, प्रेम गरिरहनु भयो।
आफ्नो महिमा प्रकट गर्न,
आफ्नो महिमा प्रकट गर्न माटोबाट मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो।
विद्रोही,
विद्रोही अनाज्ञाकारी हुँदा नि त्याग्नु भएन, प्रेम गरिरहनु भयो। करारको शर्तको श्रापहरू
तपाईँको हृदय चाहिँ सम्पूर्ण उहाँको महिमाले भरोस्। आफ्नो आँखा उचालिकन यति बेला सिंहासनतर्फ नजर लगाउनुहोस्। जब यशैयाले त्यो सिंहासनलाई उघ्रेको देखे, परमप्रभुलाई सिंहासनमा विराजमान हुनुभएको देख्नुभयो हो, त्यति बेला ऊ भित्र त्यो भक्ति, त्यो श्रद्धा अनि प्रशंसा फुटेर बाहिर निक्ल्यो। हो, यो गीत गाउँदै गर्दाखेरि तपाईँको हृदयबाट त्यो श्रद्धा अनि भक्तिहरू फुटेर बाहिर निक्लोस्। त्यसै गीत मात्रै नगाउनुहोस्, त्यसै गीत मात्रै नगाउनुहोस्, तर हृदयबाट त्यो श्रद्धा, त्यो भक्तिलाई उहाँको अगाडि प्रकट गर्नुहोस् आफ्नो हृदयबाट। हो, तपाईँ अनुग्रही परमेश्वर, तपाईँ सर्वशक्तिमान परमप्रभु परमेश्वर तपाईँ। हो, महिमा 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 तपाईँको। सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। हृदयबाट। सर्वभूमि सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना।
सर्वभूमि सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर
तपाईँ मेरो, म तपाईँको, अनन्तलाई हाम्रो प्रिय। तपाईँ मेरो, म तपाईँको, अनन्तलाई हाम्रो प्रिय। अन्तरात्मादेखि श्रद्धा र भक्ति छ तपाईँलाई, अन्तरात्मादेखि श्रद्धा र भक्ति छ तपाईँलाई। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रेम, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रेम, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रेम। सिद्ध ईश्वर सिद्ध मानिस मेरो जीवन स्वामीलाई भनेर मुख खोलिकन। ईश्वर सिद्ध मानिस मेरो जीवन स्वामीलाई, दुःख सुखमा दिलो ज्यानले रात दिन गाउँछु म ख्रीष्टको गीत। दुःख सुखमा दिलो ज्यानले रात दिन गाउँछु ख्रीष्टको गीत। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रेम, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रेम, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो।
एकैछिन पवित्र आत्मासँग सङ्गति गरि नै रहनुहोस्, बोलि नै रहनुहोस्। तपाईँ भित्रको डिजायरहरूलाई एक्सप्रेस गर्नुहोस्, जस मुख खोलिकन। पवित्र आत्मासँग गहिरो त्यो ठाउँमा आउनुहोस् जहाँनिर तपाईँलाई उहाँले पिताको नजिक लिगन जानुहुन्छ। पुत्रको महिमा तपाईँको जीवनमा प्रकट गर्नुहुन्छ पवित्र आत्माले। बल गर्नु पर्दैन, विश्राममा आउनुहोस्। तपाईँ छोरा हुनुको लागि, परमेश्वरको छोरी हुनुको लागि तपाईँले बल गर्नु पर्दैन। एउटा मान्छेको जीवनमा सबैभन्दा बेसी भित्र खोलिने त्यो शान्ति, भित्र चङ्गाई चाहिँ त्यो हो, जब उसले चिन्छ म को हो भनिकन, जब उसले चाल पाउँछ मेरो चिनारी के हो भनिकन। उहाँले त हामीलाई उहाँसँग त्यो गहिरो सम्बन्धमा बोलाउनु भएको, गहिरो त्यो प्रभुसँगको गहिरो सम्बन्ध, जुन सम्बन्धमा प्रभुले अरू कसैलाई पनि बोलाउनु भएन सृष्टिमा, केवल तपाईँ अनि मलाई, केवल तपाईँ अनि मलाई। जब तपाईँले यो कुरालाई चाल पाउनुहुन्छ, प्रार्थना गरेर नआएको छुटकारा पनि तपाईँको जीवनमा छुटकारा आउन सुरु गर्छ। गीत नपर्खिनुहोस्, तर पवित्र आत्मासँग त्यो सङ्गतिमा जानुहोस्, सहभागिता त्यो गहिरो फेलोसिपमा प्रभुसँग जानुहोस्। खरा हो प्राण आफैमा लज्जित नहो, आफ्नो गीत उचा तो भित्र सिंह छ, तो खडा हो प्रभुको प्रशंसा गर। खरा हो प्राण आफैमा लज्जित नहो, आफ्नो गीत उचा तो भित्र सिंह छ, तो खडा हो प्रभुको प्रशंसा गर। तपाईँको प्राणलाई भन्नुहोस् त्यो बेलुकी, खरा हो प्राण, आफैमा लज्जित नहो, आफ्नो गीत उचाल, तँभित्र सिंह चर्को। खरा हो प्रभुको प्रशंसा गर। खरा हो, आफैमा लज्जित नहो, आफ्नो गीत उचाल, खरा हो प्रभुको प्रशंसा गर। खरा हो, खरा हो, खरा हो। म भित्र भएको प्राण चाहिँ यति बेला बलियो हुँ। तँ भित्र भएको सिंहलाई चिन।
खरा हो प्राण, आफैमा लज्जित नहो, आफ्नो गीत उचाल, तँभित्र सिंह छ। खरा हो प्रभुको प्रशंसा गर।
मै हात उचाल्दै प्रशंसा गरिरहन्छु, मसँग यही मात्र छ, हालेलुया, हालेलुया। थाहा छ थोरै हो यो, अरू छैन राजालाई दिन, हृदय केवल गाउने हालेलुया, हालेलुया। थाहा छ थोरै हो यो, अरू छैन राजालाई दिन, हृदय केवल गाउने हालेलुया, हालेलुया। थाहा छ अरू छैन राजालाई दिन, हृदय केवल गाउने हालेलुया, हालेलुया। Oh, yes, Lord. प्रभु, तपाईँले हाम्रो प्राणलाई पुनः जीवित पार्नु भएको छ। हामी भित्र प्रभु तपाईँले नयाँ आत्मा अनि नयाँ हृदय हाल्नु भएको छ। प्रभु, नयाँ साहस अनि नयाँ शक्तिले हाम्रो जीवनलाई भर्नु भएको छ। प्रभु धन्यवाद। सबै महिमा तपाईँलाई, सबै गौरव तपाईँको, सबै प्रशंसा तपाईँको। तपाईँ मात्र योग्यको थुमा हुनुहुन्छ। महिमा तपाईँलाई, महिमा तपाईँलाई, येशूवा तपाईँको नाउँमा, आमेन।